मात्रै सङ्गठनिक स्थिति कस्तो हुने, होइन, पिरामिड आकारको हुने हो कि त्यसको उल्टो हुने भन्दाखेरि सङ्गठनको आकार चाहिँ पिरामिड आकारको हुने र जिल्ला चाहिँ समुन्नतमा मात्रै हुने र स्कुलको काम मात्रै गर्ने र सम्पूर्ण शक्ति केन्द्रित चाहिँ कहाँ हुने भन्दाखेरिमा स्थानीय तहमा हुने। त्यसकारण अहिले हाम्रो सङ्गठनले देशैभरि 753वटा पालिका, त्यसपछि 7653 वडामा अहिले हामी वडा सम्मेलनहरू गरिरहेका छौँ, वडा परिषदहरू गरिरहेका छौँ। यसैको सिलसिलामा आज हामीले बागमती प्रदेशको परिषद बैठक गर्दै गर्दाखेरि हामीलाई जहाँसम्म लाग्छ एनएनटिए र एनटिए यो भानुभक्त मेमोरियल स्कुलमा हामी परिषद गर्दै गर्दा कुमारी पार्टीमा 7 रेक्टरको भूकम्प गइरहेको छ। अहिले 7 रेक्टरको एनएनटिएको हेडक्वार्टरमा, सानेपामा एनटिएको हेडक्वार्टरमा 7 रेक्टरको भूकम्प गइरहेको छ। के गर्दैछन् यी एनटो भनेर अहिले देशव्यापी रूपमा हेर्नुहोस् त, वडा वडासम्म माओवादी फर्किएको छ, माओवादी सर्लक्कै फर्केको छ वडा वडामा। र हामी सङ्गठनिक हिसाबले अहिले हामी यहाँ मात्र 7 प्रदेशमध्ये बागमती प्रदेशमा आज हामी उपस्थित भइरहेका छौँ। यो उपस्थितिले, यो मलाई जहाँसम्म लाग्छ यो उपस्थिति सामान्य होइन, यो असाधारण उपस्थिति हो। यहाँ सामान्य सदस्यहरू उपस्थित हुनुभएको छैन, हामी एक नम्बरको नेताहरू हामी उपस्थित भएका छौँ। हामी सब 101 हामी यहाँ नेताहरू उपस्थित भएका छौँ। त्यसकारण म यो मानेमा बागमती प्रदेशको इन्चार्जको हैसियतले, बागमती प्रदेशमा आफू कार्यरत हैसियतले म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। मैले यति भने यहाँहरूको उपस्थितिको निम्ति। अब आयो समस्याका गाँठोहरू हो। अहिले यो स्थिति हामीले भोलिसम्म राख्न सकिन्छ कि सकिँदैन, त्यो मूल प्रश्न छ। अहिले हामी तमाम खाले हामी शिक्षकहरू यहाँ उपस्थित भएका छौँ। हिजोदेखिका हाम्रा मागहरू सम्बोधन हुन्छ कि हुँदैन? अहिले गठबन्धनको सरकार छ, त्यसमा पनि विभागीय सरकार, शिक्षा मन्त्रालय नेपाल कम्युनिस्ट पार्टी माओवादीको भागमा छ, अर्थ मन्त्रालय माओवादीको भागमा छ। अब माग पुरा हुन्छ कि हुँदैन? अब हाम्रो अगाडि चुनौती आएको छ। यो चुनौतीलाई सामना गर्नको निम्ति आज हामी यो हलमा उपस्थित भएका छौँ। यो उपस्थितिको तागतले अब आदरणीय केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ, हामी केन्द्रीय पदाधिकारी टिम यहीँ छौँ। अब यो तागतले कमसे कम धेरै पुरानो जगडिएका हाम्रा समस्याहरू, हाम्रा शिक्षकका मुद्दाहरू अब यो बेला पनि हामीले हल गर्न सकेनौँ भने हामी कुन बेला हल गर्न सक्छौँ त? यो यक्ष प्रश्न फ्लोरलाई होइन, यतातिर हो, हामीलाई हो यो। अब हामीले त्यो गर्न सक्छौँ कि सक्दैनौँ यो नेतृत्वले? अब भनेको तलतिर होइन प्रश्न, अब माथिरै छ। त्यसकारण हामी यसको निम्ति कटिबद्ध छौँ। एक चरण अब हामी मन्त्रीज्यूसँग बसेर छलफल गर्छौँ, त्यसपछि अर्थमन्त्रीज्यूसँग बसेर छलफल गर्छौँ र अहिले यहाँ बाल विकासका समस्याका कुरा, विद्यालय कर्मचारीका समस्याका कुरा, अस्थायीको सेवा अवधि जोड्ने कुरा, आज हामी 18 वर्षसम्म अस्थायी रूपमा काम गरेर भर्खर भर्खर हामी स्थायी हुनुभएका शिक्षक मित्रहरू पनि यहाँ छौँ। हामी हाम्रो पेन्सन हुन्छ कि हुँदैन त्यो छ यहाँ प्रश्न। अब मैले यहाँ कोट पनि गरेको छु, यहाँ केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ। अब हाम्रो कुरा भनेको चाहिँ अस्थायी सेवा अवधि जोडेर उहाँको यति उमेरको हक नागिसकेको छ भने उहाँलाई पेन्सनको व्यवस्था गर्नुपर्छ। एउटा काम त गर्न सकिन्छ नि। त्यो बहुदलीय व्यवस्थाको आगमन पश्चात अन्तरिम सरकार, नेपाली काङ्ग्रेसले अन्तरिम सरकार बनाइरहेको बेलामा तत्कालीन अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई उहाँले एउटा मात्रै के गरिदियो भने एक शैक्षिक सत्र पुरा स्थायी गर्ने भन्ने भयो। हो, त्यसैको ब्याज खाएर अहिले नेपाल शिक्षक सङ्घ त्यसैको ब्याज खाएर बसिया छ। हामी छोड्न सक्दैनौँ नेपाल शिक्षक सङ्घ भन्छ नि, हो त्यसको ब्याज खाएर। अब हामीले पनि एउटा न एउटा नयाँ काम, नौलो किसिमको हामीले शिक्षकको मुद्दालाई हल गर्न सक्यौँ भने यो माओवादी केन्द्रको शिक्षा मन्त्री हुँदाको बखत, माओवादी केन्द्रको अर्थमन्त्री हुँदाको बखत हामीले यो पाएका हौँ भनेर हामीले त्यो नारा लिएर अब फेरि हामी न्युट्रल शिक्षक माझ जान्छौँ, सङ्घ सङ्गठनका माझमा पनि अब हामी त्यसरी जान्छौँ। यसको श्रेय एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय कार्यालय लिनुपर्छ। महासङ्घसँग हामीले भनेका छैनौँ। महासङ्घमा 16-17वटा घटकहरू छन्, एउटाले मान्ला, अर्कोले नमान्ला, अर्कोले मान्छ, के होला त्यो हाम्रो विषयको कुरा भएन। तर हाम्रो पर्पट एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको नेतृत्वबाट यो समस्याको हल हुनुपर्छ र यसैको निम्ति अब हामी केन्द्रीकृत हुनुपर्छ। त्यसपछि अब हामीले हाम्रा मुद्दाहरू हामीले यो स्थापित गऱ्यौँ है भनेर जाँदाखेरि हामी एक नम्बरको सङ्गठन हुनेछौँ। मुखले एक नम्बरको पार्टी, एक नम्बरको सङ्गठन भनेर हुँदैन। अब भनेको काममा विश्वास गर्ने हो, कर्ममा विश्वास गर्ने, काममा विश्वास गर्ने सबभन्दा बढी कुरा छ। अब हामीले काम गरेर देखाउने नदेखाउने, हिजो हामीले पन्छिने बाटो थियो, प्रधानमन्त्री एउटा हुने, अर्थमन्त्री एउटा हुने, शिक्षा मन्त्री अर्को हुने, त्यस कारणले यहाँ चाहिँ हाम्रो तारतम्य मिलेन, त्यस कारण कुरो मिलेन भनेर हामीले बाहिर भाषणमा त मजाले भन्न पाएको थियौँ। अब हामीले बाहिर भाषणमा भन्न पाउँदैनौँ। अब हेर्नुहोस्, तपाईँहरूले केन्द्रतिर भन्नुहुन्छ, तपाईँहरू फर्केर गइसकेपछि जिल्लामा तपाईँहरूले यतिकै कचकचकच हुन्छ, किन हाम्रो माग सम्बोधन भएन, किन चाहिँ रसिद काट्ने, किन चाहिँ हामी सदस्यता बन्ने भन्ने कुराहरू हामीलाई जति माथि कचकच हुन्छ तपाईँहरूलाई तल फर्किसकेपछि त्यति कचकच हुन्छ हेरेर हो। त्यसैले अब भनेको हाम्रो सङ्गठनले यी मुद्दाहरू स्थापित गऱ्यौँ भनेदेखि एक नम्बरको अब्बल दर्जाको शिक्षक सङ्गठन बन्नेछ। भर्खरै मात्र तपाईँहरूले मधेसी फेडरेसनसँग हाम्रो एकता भइसक्यो, अब फेरि अर्को फेडरेसन हुन्छ, अर्को फेरि अब समाजवादीसँग पनि हामी हुँदैछौँ, किनभने समाजवादी त यता एनएनटिआईमा जाँदैन, अब आउने भनेको त हामीसँगै हो। त्यसकारण हाम्रो सङ्ख्या जसरी वृद्धि विकास हुँदैछ त्योभन्दा अब हामीले काम गरेर यो बेलामा हामीले शिक्षकका मुद्दाहरूलाई थाँतिराखेका ती मागहरूलाई हामीले धेरै पर्दैन, दुई चारवटा देखिने गरेर माग पुरा गऱ्यौँ भने पक्कै पनि हाम्रो एक नम्बरको सङ्गठन बन्नेछ। त्यसको निम्ति हामी केन्द्रीय कार्यालय टिम सदा सहित लाग्नेछौँ र तपाईँहरूको माग नै हाम्रो समस्या हो भनेर अब हामी एक दत्त एक चित्त भएर अब हामी अगाडि बढ्नेछौँ। त्यसको निम्ति तपाईँहरूले तलबाट हामीलाई ऊर्जा दिइराख्नु भएको छ, त्यो ऊर्जाले पक्कै पनि अब यो पुसको सेसन अर्थात् पुसमा यो एक खालको चाहिँ अब फेरि के भन्छ पूरक बजेटको घोषणा हुन्छ नि होइन, त्यो बेला अब हामीले यो बाल विकासको शिक्षक साथीहरूको र विद्यालय कर्मचारी शिक्षकहरूको विषयमा सम्बोधन गर्यौँ भने त्यो एक नम्बरमा हामीले चाहिँ हाम्रो सङ्गठनको पहलमा यो भयो है भनेर हामी भन्न सक्नेछौँ। र हाम्रो चाहिँ त्यो बेला मात्रै हाम्रो तागतले त्यो बेला मात्रै काम गर्नेछ। र भन्दै यहाँ जसरी 13 जिल्लाबाट यहाँहरू धेरै कष्टपूर्वक यो जुन यस्तो विषम परिस्थिति हैन, एकातिर भर्खर भर्खर कोरोनाको चाहिँ विपदको बेला, भर्खरै अब यो विविध चाडपर्वको बेला हैन, अब फेरि विद्यालय खुलेको अवस्था, यस्तो बेलामा पनि यहाँले जुन किसिमको अहिले यहाँ एउटा खालको उपस्थिति जनाइदिनु भएर जो यो तेस्रो परिषदलाई जुन भव्यताका साथ सम्पन्न गर्नको निम्ति यहाँहरूको जुन उपस्थिति रह्यो त्यसको निम्ति यहाँहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनमा यो बागमती प्रदेश तपाईँहरूको साथ यही प्रतिबद्धताका साथ मेरो भनाइलाई यहाँ अन्त्य गर्छु।